आफ्नो रूपमा आइज। म झाँक्री हो, मसान खेलाउने झाँक्री हो म, बुझिस्? मध्यरातको 12 बजी निकालेको झाँक्री म, शमशान घाटमा बसिरहेको झाँक्री म, ठिक छ नि? मलाई उयो नगर, ठिक छ नि? मलाई नचला, म राम्रोसँग सोध्दैछु कि तँलाई थाहा छ तेरो बाउहरू हो यहाँ, अरू धामीहरू जस्तो मलाई नसोध, त्यो धामीमा ममा बहुत अन्तर छ, बुझिस्? त्यस कारण तिमीलाई मेरो चेलाहरू जस्तै हो तिमीहरू पनि, तिमीहरू जस्तोलाई लिएर हिँड्छु मैले, राति लिएर हिँड्छु मैले, आगे पछि लिएर घुम्ने खालको बुढो हो म। त्यस कारणले मान सम्मान दिनु मेरो काम बन्छ, एक बार राम्रोसँग सम्झाउनु मेरो कर्तव्य बन्छ, त्यस कारणले भनेको। त राम्रोसँग जाने हो, यतिको बस्ने हो। आफ्नो नियमहरू चाहिन्छ सबै दिन्छु, खानेकुरो जे छ सब दिन्छु, नानीलाई सब दिन्छु खानेकुरोहरू। आफ्नो रूपमा आइज, आफ्नो रूपमा आइज, आफ्नो रूपमा आइज भन्नु पऱ्यो। नानीलाई कहाँ भेटाएको तैँले? कहाँ भेटाएको? मलाई ज्यादा टाइम लाग्दैन यार, राम्रोसित बाबु जस्तै हो तेरो, तेरो झाँक्री बाबु हो, मसान खेलाउने बाबु भनेको, ठिक छ नि? मसान तैँले भेटाएको कहाँ हो त मलाई? कहाँ भेटाएको छु भन् तैँले मलाई? यति राम्रोसँग सोध्दैछु यार, अरू जस्तो त हामी सोच्दैन मलाई। म खुदै मसान हो, म खुद मसान हो। भन्छ सही बता, सही बता, पुरा उग्र रूपमा आइज। कहाँ भेटाएको मलाई? तँलाई यसलाई भेटाएको लगभग 2.5 साल भइसक्यो, हो कि होइन भन्? 2.5 साल भयो कि भएन भन्?
यो अहिले राख्न भन्नु न।
अहिले एकछिन राख्नु नि त, अहिले एकछिन राख्नु नि त।
2.5 साल भयो कि भएन? पुरा पुरा आइज, आफ्नो रूपमा आइज। म फेरि ज्यादा मलाई म गर्नु जरुरत छैन, फेरि म एकैछिन गर्छु। मलाई फेरि मलाई पहिला माया प्यारमा सम्झाउने गरेर मेरो कर्तव्य हो, म सम्झाउँछु। म त्यो धामी झाँक्री जस्तो ह्या हो हे हो गर्नु जान्दैन। मान सम्मान दिने मेरो कर्तव्य हो। मान सम्मान जाने, बेइज्जती भएर जाने हो, दुइटामा। त्यो तेरो माथि हो। बेइज्जती हुन्छ, ऊ त्यो आगो छँदैछ उहाँ पछि, तेरो पछि। मलाई थाहा छ केसमा जान्छ तिम्रो, त्यहीँ आगोमा भस्म गरिदिन्छु। र अगर तँलाई सम्मानमा जाने हो त खानेकुरो के के चाहिन्छ तँलाई इज्जतको साथमा तँलाई हामी बिदा भएर गर्छौँ। अगर त बेइज्जत भएर जान्छस् त्यसको लागि तँ तयार हो। कुन चाहिँ रूपमा जान्छस् त? राम्रोसँग जान्छ, खाइ पिएर जान्छस्, या फिर ऊ त्यो आगोमा जलेर जान्छस् त? दुइटामा भन्नु हो। केसमा जान्छस्? के भएर मरेको? एक्सिडेन्ट भएर मरेको? हेर्दा चोटपोट लागेको के भएर मरेको? के एक्सिडेन्ट भयो थिइस् त? खोल्नु भयो भयो। अब कति साल भयो तैँले यसलाई भेटेको? 2.5 साल भयो कि भएन भन्? भएन हो कि होइन भन्? हो कि होइन? 2.5 साल भयो कि भएन तैँले भेटेको भन्? हो कि होइन भन्? कहाँ भेटिस्? खोलामा? कहाँ भेटेको भनेको? कहाँ भेटेको भनेको? जसले भन्, इज्जतसँग जान्छस्, बेइज्जती भएर जान्छस्। फेरि सोध्दैछु, मान सम्मान दिन्छु तँलाई, मान सम्मान दिन्छु। इज्जतसँग जान्छ भने, बेइज्जत जान्छ भने नि म फेरि के गर्छु फेरि 2 मिनट पनि लाग्दैन फेरि। सही ढङ्गले आइज। तिमी जा नानी, लुगाहरू लगाउनु, उता उता रुममा लगाउनु जा। जसले उहाँ लुगा सुगा लगा, चल सही रूपमा आइज, पुरा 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 उग्र रूपमा आइज, आफ्नो रूप धारण गरेर आइज, पुरा पुरा रूप, पुरा रूपमा। यसलाई कहाँ भेटाएको भनेको? जसले जसले भनेको कहाँ भेटाएको भनेको? जसले बोल, म गिर्दैन तँलाई, पक्रिरहेको तँलाई, तर मसँग पक्रिरहेको छु एकजनाले। जसले भनेको सही बता, त छोरी मान्छे छोरा मान्छे हो? छोरा मान्छे हो कि भन्? छोरा मान्छे हो कि भन्? छोरा मान्छे हो कि भन्? हो नि, छोरा मान्छे हो? भन्।
छोरा मान्छेको होइन भन् त? छोरा मान्छेको होइन भन् त? कहाँ भेटेस् तैँले यसलाई भन्? कहाँ भेटेको? कहाँ भेटेको भनेको? कहाँ भेटेस् यसलाई? तेरो त त्यस्तो म अहिले गरिहाल्छु तेरो भन्। कहाँ भेटेको? जसले भन्, जसले बता, जसले बता, कहाँ भेटाएको भनेको? जसले बता, कहाँ भेटाएको? कहाँ भेटाएको भनेको? साला यसको खुन खानै भएछ साला, रगत चुस्दै भएछस् हँ? त्यस कारण चुपचाप मजा बस्छ तँलाई। किन कोही धामी झाँक्री त छैन राम्रोसीमा? त्यो ताबिज लगाएर के हुन्छ र? ताबिज लगाएर केही न कामको। चल जति बेला पनि खुन खाएछ साला, यसको पहिला बुढी बनाएर आएको यो। हो कि भन्? हो कि भन्? हो कि साला के चाहिन्छ भन्छ के चाहिन्छ भनेको मलाई यो बता, कहाँ भेटेको यसलाई? कहाँ भेट्यो?
बाटामा।
देख्नु भयो नि, बाटोमा भेटेको। कति साल भयो भेटेको? कति साल भयो? कति साल भयो भनेको? कति साल भयो?
2 साल।
2 साल भयो। छोरी मान्छे छोरा मान्छे त भन्। छोरी मान्छे छोरा मान्छे हो भन्छले? हँ, छोरा मान्छे छोरी मान्छे भनेको भन्छले? के हो त? छोरा मान्छे होइन भन्। हँ, साला एक्सिडेन्ट भयो है, जान्दिनँ तँलाई त म। पनि नेपाली हो, असमी नेपाली हो, नेपाली हो।
नेपाली।
भन चल, छोड्दैन यसलाई, बसाएर यसलाई छोड्नुपर्छ क्या, हो कि होइन? यसरी बगाउनु पर्छ कि न त यति बेला, हो कि होइन?
यस्तो उस्तोलाई त नटेर्नु पो रहेछ त।
जब यस्तो उस्तो धामी झाँक्रीले टेर्दैन यसले, पत्ता दिन्न। यस्तो त मलाई रिस उठ्यो के गर्छु गर्छु मैले। मलाई रिस उठ्यो भने 12 बजे राति हिँड्ने झाँक्रीमा आज त आज मध्य 12 बजे हिँड्ने राति झाँक्रीमा आएको छ, देख्छ नि? म त यस्तोले मसीमा हँ भन् है केही दिनँ म तँलाई आज, तँलाई खुन दिन्छु। यसको त खुन खाइरहेको छ तैँले। मलाई सिधा मान्छे कि छोरी मान्छे भन्, के हो भन्, के हो भन्, हँ के हो? हँ तेरो अनुहारमा पुरा छोरा मान्छे देख्दैछु, हो कि होइन भन्, हो कि होइन भन्? कसैले चिन्दैन नि तँलाई, मैले चिनिसकेको छु भन्, हो कि होइन भन्? छोरा मान्छे हो कि होइन भन्, हो कि होइन भनेको? ओइ हो कि होइन भनेको? छोरा मान्छे हो कि होइन भन्? जसले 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 छोड्दैन मलाई। छोरा मान्छे हो कि होइन भन् त? तैँले भोलि नेपाली भनिस्, बाटोमा ऊ भएको भनिस्, भेटाएको त्यो भने माने, लेकिन 2 साल भयो त्यो पनि माने, लेकिन छोरी मान्छे छोरा मान्छेलाई भन् बदल्यो। जसले बता, जसले
छोरामा।
हो छोरा मान्छे, छोरा मान्छे देख्नु भयो गर्नुभएछ। खाइ खाने छ खुन, हँ खाइ खाने भनेको खाइ, हँ नानीले कस्तो बनाएको छ यस्तो चिजले डक्टरले पनि पकाउनु सक्दैन यसलाई, हँ डक्टरले पनि सक्दैन यसलाई भन्,
फेरि बाहिर भने
हँ
हिजो पुरा यहाँदेखि यता पुरा चिसो मान्छे
देख्छ नि यस्तो बिमारहरूले मान्छेहरूले उ गर्छ कि यस्तो पनि यो दुनियाँमा हुन्छ र भन्छ। जसलाई पर्छ बिचरा दुःख त्यसलाई थाहा छ नि,
त्यसलाई थाहा हुन्छ।
हामीलाई थाहा छ नि त।
थाहा छ नि कति दुःख हुन्छ। तिनीहरूलाई त भन्नुलाई सजिलो छ, जसलाई घरमा परेछ नि त्यसलाई कति दौडभाग गर्नु, कहिले कहाँ मेरो छोरी राम्रो हुन्छ कि मेरो छोरा राम्रो हुन्छ कि भन्दै कुदिरहेको छ बिचराहरू होइन। यता राम्रो डक्टरमा गयो भने ए यो त बिमारी छैन, हँ यसको त सिर्फ सोचेर ज्यादा भएको भन्छ, हो कि होइन भन्नुहोस् त।
हो।
हो
यता दियो उता दियो कति दिगदार हुन्छ, बा एक्लै सुत्यो भने कतै मर्नु त मर्दैन भन्ने डर हुन्छ, हुन्छ कि हुन्न? है भन अब को मुस्कुराउने त, अब भन् तैँले मलाई केही चाहिएन नानी। एकदम यसको अलिक दिन नलेको भए त यो तपाईँको यो नानीलाई आस्ते आस्ते पागला हुन्थ्यो। के हुन्थ्यो?
बोलाउनु।
पागला जस्तै हुन्थ्यो। कसैले पनि गर्नु सक्दैन, कसैले पनि गर्नु सक्दैन। धामी झाँक्री भए तपाईँ परेसान हुन्थ्यो, डक्टर भएर गर्नु सक्दैन थियो, पागल मेन्टल जस्तै हुन्थ्यो। एक्लै बोल्ने, एक्लै उ गर्ने, एक्लै यस्तो यस्तो गरेर कोहीलाई यस्तो चुल बनाउने, कोही यस्तो हुन्थ्यो नानी, पगला हुन्छ।
राम्रो धामी झाँक्री पाइनँ र डक्टरले त डक्टरबाट त खतमै छ, अब त्यही मेडिसिन खिलाउँदै राख्छ।
स्लिपिङ ट्याब्लेट दिन्छ।
हुन्छ, चोखो छ नानी। त्यस कारणले धामी झाँक्रीले पर्छ कि भन्दैन कि उमेरमै नानीहरूलाई अलिकति यता कान छेड्नु अरे, त्यो सही हो, जुठो।
झुटो हो।
ठिक छ नि, नियम हो यो, ठिक छ नि। ल ल चल। ओम प्रेतात्मा शान्ति, ओम प्रेतात्मा शान्ति, ओम प्रेतात्मा शान्ति, ओम प्रेतात्मा शान्ति, शान्ति, शान्त वर्षा गरेपछि ल शान्ति हुन्छ। प्रेतात्मा शान्ति, शान्ति, ओम प्रेतात्मा शान्ति, ओम प्रेतात्मा। पुरै खेला छ, पुरै खेला छ। चल प्रेतात्मा शान्ति, ओम प्रेतात्मा शान्ति। पुरै तपाईँको छोरीले लिएर घुम्ने रहेछ, अन्त भइसकेछ।
बेसी भइसकेको नि।
छोरीले लिएर घुम्ने सक्ने बनाइसकेको छ यसलाई, हेबिट भइसकेछ त्यसैमा हिँड्ने, ठिक छ नि। किन उल्टा यसले त्यसैमा खेल्ने भइसकेको छ, ठिक छ नि। ए छोड्दैन मैले पनि, जब यहाँ छ त म राम्रो गरेर जान्छु। मलाई छोड्दै भनेको, छोड्दा भनेको, सरी छोड्दे, छोड्दे।
हल्का लाग्यो, हल्का लाग्यो।
हँ हल्का लागेको छ नि तँलाई, त्यो हल्का लागेको म बुझ्छु नि, कसरी जान्छ त्यो त गएको छ नि त मुखो त। चल छोड जा, अब नाटकबाजी होइन हामीसीमा, चल नाटकबाजी होइन मसीमा, हातमा आइज, छोड, छोड्दे। तेरो सीमा सलाहरू यस्तो हुन्छ नि, दोस्रो धामी झाँक्री गएको नि तपाईँलाई, ठिक छ नि, यस्तो हुन्छ नि, ठिक छ नि। चल खुट्टा सिधा जा, खुट्टा सिधा जा, छोड उता सिधा, खुट्टा सिधा जा। अब यिनीको असली यहाँ आउँछ। चल हो, चल छोड। चिनाउनु थियो मैले चिनाइदिएँ। वास्तविक रूपमा नानीलाई केले भेटेको रहेछ हो कि होइन?
अँ।
त यहाँ आएपछि कुनै पनि धामी झाँक्रीमा जान्छ, अब त्यो लागो सागो छ भने पनि भन्नुहोस् के लागो लागेको छ यसलाई, हावा लागेको के हावा लागो लागेको छ के, अरू कसैले प्रेत आत्मा लगायो ठिक छ, तपाईँले प्रेत आत्मा लागेछ भने त्यसलाई बोलाउनु, प्रेत आत्मा त छ भने नि त त्यसलाई बोलाउनु नि त, जस्तो बोल्छ यसले, बोल्छ बोल्दैन?
बोल्छ, किन बोल्दैन?
बोल्दैन। जब शरीरमा घुसेछ भने त बोल्छ, त्यतिकै कसैलाई पनि नठग्नु, छ भने बोल्छ, छैन भने बोल्दैन।
बोल्छ। बोल्दैन।
बोल्दैन।
आगोसीमा भूत प्रेतहरू डराउँछ, कसैमा डराउँछ?
आएको
आगोसीमा। त्यस कारणले पहिला भन्थेँ मैले, बुढो पाखाहरूले पहिला आमा बाउले भनेको थियो, कतै जङ्गल सङ्गल कतैतिर शाममा बेलुका आयो भने राति आउने टाइम यसो आगो छुनु अरे।
सुन्नु
अँ।
अहिले मान्छ कसैले? छैन,
मान्दैन।
अहिले मान्दैन।
कसैले मान्दैन, कसैले गर्दैन।